नमस्ते। नेपालको शेयर बजार अर्थात् नेप्से अब पहिलेको जस्तो रहेन। खेल पुरै फेरिएको छ र यो नयाँ खेलका नयाँ नियमहरू बुझ्ने बेला भइसक्यो।
हो, बिल्कुल। पुरानो स्लो मार्केटको स्ट्र्याटेजीले अब काम गर्दैन। मतलब पहिले जे जे सिकियो, जुन अनुभव थियो, त्यो यो नयाँ फास्ट पेस्ड बजारमा काम नलाग्न सक्छ। अब सोच्ने तरिका नै बदल्नुपर्छ।
ल, अब सुरु गरौँ नेप्सेको यो नयाँ अध्याय। बजार अहिले एकदमै डाइनामिक, एकदमै छिटो भएको छ, तर प्रश्न उठ्छ, यो परिवर्तन कसरी भयो? किन भयो? यसको पछाडि केही ठूलै रेगुलेटरी चेन्जेसहरू छन्।
त्यो न्यू रुल बुक जसले बजारको पुरै खेल नै परिवर्तन गरिदियो, त्यसका मुख्य परिवर्तनहरू के के हुन् त? आउनुहोस्, एक एक गरेर बुझौँ।
सबैभन्दा ठूलो र गेम चेन्जिङ परिवर्तन भनेको डेली प्राइस लिमिट हो। पहिले यो 10% थियो, अब सिधै 15%। यसको मतलब के हो भने एकै दिनमा कि त 15%को बम्पर नाफा कि त 15%को ठूलो घाटा, दुवै सम्भावना छ। अनि सर्किट ब्रेकरको नियम पनि फेरिएको छ। अब 5% तलमाथि हुँदा 15 मिनेट र 8%मा पुग्ने बित्तिकै दिनभरिको लागि कारोबारै बन्द।
यति मात्रै होइन, अरू पनि सिस्टम अपग्रेड्स भएका छन्। जस्तै प्री ओपन सेसनमा अब प्राइस रेन्ज फराकिलो भएको छ, जसले गर्दा प्राइस लकको समस्या कम हुन्छ। बजार खुल्नुभन्दा अगाडि नै अर्डर राख्न मिल्ने सुविधा पनि छ। अनि भविष्यमा त बजार बन्द भएपछि पनि अर्डर हाल्न मिल्ने आफ्टर मार्केट अर्डर यानि एएमओको पनि योजना छ। यसले ट्रेडिङलाई अझै सहज बनाउँदैछ।
अब यति ठूलो परिवर्तन भएपछि यसका दुई पाटा त हुने नै भए, फाइदा र बेफाइदा। यो नयाँ बजारमा अवसर र जोखिमको एउटा नयाँ सन्तुलन बनेको छ।
यो परिवर्तन भनौँ न एउटा दुई धारे तरवार जस्तै हो। एकातिर बढेको लिक्विडिटी, मतलब किनबेच गर्न सजिलो र प्राइस डिस्कभरीमा पनि मद्दत पुग्छ, ट्रेडरहरूको लागि अवसरै अवसर। तर अर्कोतिर उस्तै गरी भोलिटिलिटी यानि बजारको उतार चढाव पनि ह्वात्तै बढेको छ, घाटाको जोखिम पनि उत्तिकै छ। अनि यस्तो बजारमा म्यानिपुलेसनको सम्भावना र इमोसनल ट्रेडिङ, मतलब डर र लोभमा आएर गरिने कारोबार बढ्ने खतरा पनि हुन्छ।
यो नम्बरलाई एकछिन हेरौँ त, -15%। एउटा नराम्रो दिनको नतिजा यति हुन सक्छ। पहिलेको 10%को जोखिमभन्दा यो निकै नै ठूलो हो। एउटै गलत निर्णयले लगानीको ठूलो हिस्सा गुम्न सक्छ।
त्यसैले त भनिन्छ high risk equals high return environment. यो नै अहिलेको नेप्सेको नयाँ र अलि कठोर वास्तविकता हो। जोखिम धेरै छ, तर प्रतिफलको सम्भावना पनि त्यति नै।
ठिक छ, वातावरण यस्तो जोखिमपूर्ण छ भने अब के गर्ने त? कसरी जित्ने यो नयाँ खेल? हो, यसको लागि चाहियो एउटा नयाँ रणनीति, एउटा नयाँ प्लेबुक। अब हामी त्यही जित्ने नयाँ रणनीतिको बारेमा कुरा गर्छौं। यो नयाँ बजारमा टिक्नका लागि सबैभन्दा महत्त्वपूर्ण भनौँ न एउटा लाइफ सेभिङ टुल हो स्टप लस। सिधा भाषामा यो भनेको यतिभन्दा धेरै घाटा म बेहोर्दिन भनेर पहिले नै सिस्टमलाई दिइने अर्डर हो। बजार तपाईँको विपक्षमा जाँदा यसले ठूलो क्षति हुनबाट जोगाउँछ। यो भोलेटाइल बजारमा त यो अनिवार्य जस्तै भइसक्यो।
ल, सुरुवात गर्नेहरूका लागि एउटा एकदमै सरल चार बुँदे फर्मुला छ। पहिलो, जहिले पनि राम्रो फन्डामेन्टल रूपमा बलियो कम्पनी छान्ने। दोस्रो, बजार माथि गइरहेको बेला मूल्य थोरै घट्दा यानि डिपमा किन्ने। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, 5% घाटा हुने बित्तिकै स्टप लस लगाएर निस्किहाल्ने, कुनै if but नसोची। अनि चौथो, 10देखि 15% नाफा भएपछि धेरै लोभ नगरी प्रफिट बुक गरिहाल्ने।
अब जो अलि एक्टिभ ट्रेडिङ गर्नुहुन्छ उहाँहरूका लागि केही उन्नत रणनीतिहरू। पहिलो, फलो the trend. बजारको दिशा जता छ त्यता नै बग्ने, खोलाको उल्टो दिशामा पौडिन नखोज्ने। दोस्रो, बुक प्रफिट्स। 10-15%को नाफालाई कहिल्यै सानो नठान्ने, प्रफिट is profit भन्ने माइन्डसेट राख्ने। तेस्रो, ब्रेकआउट स्ट्राटेजी प्रयोग गर्ने, मतलब कुनै स्टकले आफ्नो पुरानो रेजिस्टेन्स लेभल तोडेर माथि जाँदा हाई भल्युमका साथ प्रवेश गर्ने। र चौथो र सबैभन्दा जरुरी, आफ्नो क्यापिटल म्यानेजमेन्ट तोक्दा पुँजी व्यवस्थापन एकदमै डिसिप्लिनका साथ गर्ने।
ल, यति धेरै सिद्धान्तका कुरा भए, अब अलि प्र्याक्टिकल कुरा गरौँ। अहिले बजारमा एक्सन कहाँ भइरहेको छ त? कुन कुन सेक्टरहरू अहिले ट्रेन्डमा छन्?
यो चार्टले सेक्टर वाइज रिस्क लेभललाई देखाउँछ। हेर्नुहोस् त,
ब्याङ्किङ सेक्टरलाई सामान्यतया कम जोखिमपूर्ण र स्टेबल मानिन्छ। फिनान्स सेक्टर मध्यम जोखिममा पर्छ अनि हाइड्रोपावर जस्ता सेक्टरहरू चाहिँ हाई रिस्क हाई रिटर्न क्याटेगोरीमा पर्छन्, जहाँ भोलाटिलिटी एकदमै धेरै हुन्छ। यसले आफ्नो रिस्क एपेटाइट अनुसार सेक्टर छनौट गर्न मद्दत गर्छ।
यहाँ एउटा रेडिमेड वाच लिस्ट छ जसले सुरु गर्न सजिलो बनाउन सक्छ। कम जोखिमको लागि ब्याङ्किङ, मध्यमको लागि फाइनान्स र यदि उच्च जोखिम लिएर उच्च प्रतिफल खोज्ने हो भने हाइड्रोपावर र माइक्रोफाइनान्स सेक्टरमा ध्यान दिन सकिन्छ। एउटा ब्यालेन्स्ड पोर्टफोलियो बनाउन यी क्षेत्रहरूले राम्रो भूमिका खेल्न सक्छन्।
अब हामी यो छलफलको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यो नयाँ नेप्सेमा सफल हुनका लागि केही गोल्डन रुल्स छन् जुन कहिले भुल्नु हुँदैन।
पहिलो, याद राख्नुहोस्, नाफाभन्दा अनुशासन ठूलो हो। दोस्रो, यदि रिस्क म्यानेज गर्न सकिएन भने बजारले बाहिर फ्याँकिदिन्छ, नो सेकेन्ड चान्सेस। अनि तेस्रो, फोमो अर्थात् फियर अफ मिसिङ आउट र प्यानिक यानि डर जस्ता भावनाहरूलाई पुरै नियन्त्रणमा राख्नुपर्छ। यी भावनाहरू नै लगानीकर्ताको सबैभन्दा ठूलो शत्रु हुन्। र अन्त्यमा केही गेम चेन्जिङ बानीहरू। कहिल्यै पनि अल इन नजाने, मतलब सबै पैसा एकैचोटि नहाल्ने, सामाजिक सञ्जालको हल्लाको पछि आँखा चिम्लेर नलाग्ने, अवसरको लागि सधैँ केही क्यास हातमा राख्ने र बजारको ट्रेन्ड अनुसार आफ्नो स्ट्राटेजी बदल्ने, अप ट्रेन्डमा अग्रेसिभ, डाउन ट्रेन्डमा डिफेन्सिभ।
छोटकरीमा भन्दा नेप्से अब बाई एन्ड होल्ड गर्ने इन्भेस्टर फ्रेन्डली भन्दा पनि गति र रणनीतिमा खेल्ने ट्रेडर फ्रेन्डली बजार बनेको छ। यहाँ स्पिड र स्ट्राटेजीलाई रिवार्ड गरिन्छ।
र यो अन्तिम प्रश्न जसले सबैलाई सोच्न बाध्य बनाउँछ, यो नयाँ बजारमा आफ्नो रणनीति र जोखिम लिने क्षमता अनुसार ट्रेडर बन्ने कि इन्भेस्टर? यसको जवाफ हरेकले आफैभित्र खोज्नुपर्ने हुन्छ।